हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म घर जाँदै थिएँ कि आज शनिबार हो नि त। अनि घर जाँदा जाँदा मैले के देखेँ भने हाम्रो केवल टावरमा चाहिँ झुम्का लगाइदिँदै हुँदो रहेछ क्या। त्यो पहिला पहिला हुन्थ्यो नि झुम्का, हेर्नु म त्यही झुम्का देखाइदिन्छु। गाइस झुम्का हेर्नु न, कत्रो कत्रो झुम्का लगाइदिइरहनु भएको छ। तिनपट्टि चाहिँ झुम्का लगाइसक्नु भएको छ। हेर्नुहोस् त, त्यो यतापट्टि तिनपट्टि नै छ है, फेरि यहाँ पनि छेलियो। अनि त्यो तल्लो साइडमा चाहिँ दुईजना बसिरहनु भएको छ। अनि त्यो दुईपट्टि पनि हालिदिनुहुन्छ होला झुम्का अब। अनि यो चाहिँ यस्तो अरुण थर्डको यो पाइप, पाइप त होइन हौ, तार हो तार। क्यासे लगा मेरो मजाक, पाइप नै हे तार यतापट्टि छ एक साइडको होइन, अनि माथिल्लो साइडको तार यता छ। अनि झुम्का चाहिँ क्या दामी छ क्या बे, दुईजना चाहिँ क्या मजाले बसिरहेको छ। भन्नुभएको सेफ्टी सहित बस्नु हुँदो रहेछ। र त्यत्रो अग्लोमा त्यहाँ तलदेखि माथिसम्म झुम्का। दुईजना जरी ठुक्कुरसँगै बसेको किन होला भन्थ्यो त्यस्तै। नाइ मलाई थाहा छैन चाहिँ भन्नुभएन। त्यहाँ तल्लो साइडको झुम्का लाउन बस्नुभएको उहाँ चाहिँ। अनि अरुण थर्डको हाइट चाहिँ यहाँदेखि यस्तो छ नि त, यति अग्लो छ नि त खासमा। अनि ऊ यो स्टेपमा गएर बसिरहनु भएको छ उहाँहरू चाहिँ। उतापट्टिको हेर्दा यस्तो छ अरुण थर्डको यो चाहिँ यस्तो हो। तर मैले भन्दा चाहिँ केवल टावर भनेर चिनाइरहेको छु तपाईँहरूलाई। यो चाहिँ अरुण थर्डको पोल हो। यो सबै झुम्काहरू लगाइसकेर चाहिँ यस्तो देखिन्छ उसको श्रृङ्गार गरिसकेपछि। यो सब झुम्का लगाइसकेपछिको हो होइन। अनि चाहिँ झुम्का नलाएको। अनि त्यहाँ पर त भइगयो एकपट्टिको झुम्का। यस्तो बाटो छ, छेउछेउमा कुरो छ, कुरो कुरो कुँडो होइन कुरो, के के बोल्छु बोल्छु। अनि यताबाट यता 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 घुम्दै घुम्दै यताबाट यताबाट ऊ यता उँभो उँभो जानुपर्ने म। यता यस्तो छ, कुरो देख्न सक्नुहुन्छ। त्यो चाहिँ मान्डाडाको अम्बाको रुख हो। पहिला पहिला हामी चाहिँ यत्रो यत्रो पनि टिपेर खान्थ्यौँ, पुरा मिठो हुन्थेन। अनि यता देख्न सक्नुहुन्छ हाम्रो बोयाली साग। तपाईँहरूले बिउ चाहिँ कहाँबाट ल्याउनु भएको मामी यसको? पातालबाट हो। मान्छे साग टिप्न पनि भइरहेछ। हजुर, कसलाई पठाउनु हुने? ए सानो खालको साग चाहिँ के को साग हो माम? ए झार थियो। म साग भनेर देख्न सक्नुहुन्छ। यता आलु, अनि त्यहाँबाट यतापट्टि साग, भित्ता भित्तामा साग छ, प्योर साग, प्योर बोयाली। गाइज यो पवित्रा रियलमा भेट्दा यस्तो छैन त, यो भिडियोमा कसरी यस्तो छे भन्नुहुन्छ होला कि। तपाईँहरूलाई अस्तिदेखि नै भनिरहेको छु त, मैले स्न्यापच्याटबाट गरेँ क्या यो भिडियो। हे हे हे, स्न्यापच्याटबाट गरेँ हो। के को तयारी हो यस्तो? आम्मा, के हो गाइज यस्तो यो? के को तयारी हो यो डाँडामा? मलाई थाहा छैन। कताबाट ढुङ्गा लिएर यत्र यत्र चापार चापार ढुङ्गा लिएर यहाँ राखिदिनु भइहालेछ। के को लागि यस्तो? आम्मा, नेपाल त होइन, बोयामा विकास होला जस्तो छ है। केही हुनलाई केही त हुनै पर्यो नि त। कुन कुन सरले भन्दै नि त, विकास हुनु छ भने केही भत्किनुपर्छ होइन, केही बनिनु छ भने केही भत्किनुपर्छ भन्नु नि त। त्यस्तै त्यस्तै छ त, बाटो चाहिँ खराब भएछ। के खराब हुने हो र, यसरी चढिहाल्छौँ हामी त यता। अरे वाह गाइज, के को लागि यत्रो ढुङ्गा भइहालेछ। यता गगुनको रुख पनि लडिहालेछ, अनि घाँस नलगिहालेछ, अनि घरमा घाँस छैन, बाख्रा कराइहालेछ। गाइज ए मरे म, मरे म। यो चाहिँ हाम्रो जमानादेखिको ठाडो बाटो हो। हामी स्कुल जाँदा त झन् थाहा छ, यता त कस्तो हिलो पो हुन्थ्यो त, पानी यतै बगिरहेको हुन्थ्यो, फित्ते चप्पल पटक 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 पड्काउँदै जानुपर्ने, फेरि टाइममा पनि हिँड्न नपाउने के। 10 बजेतिर यहीँ घन्टी लाग्थ्यो भने कहिलेकाहीँ त अनि गुट्टु टुटु टुटु कुद्दै कुद्दै जान्थ्यौँ, लडेर त्यस्तै हरिबिजोग, लुगामा फोहोर त्यस्तै हुन्थ्यो। अहिलेकोहरूलाई त के छ र, यही पानी हुन् कि यही पानी जान्छन्। आज त शनिबार केही छैन, पानी गए पनि हिलो त्यस्तै। बारीहरू जङ्गल भइरहेछ, युवाहरू विदेश गइरहेका छन्, नेपालमा केही हुँदैन भनिरहनु भएको छ। बाटो यस्तो छ, बारीहरू सब कुरो घारी भइरहेको छ। गाउँमा केही काम पऱ्यो भने युवाहरूको भेला कम छ। के भन्नु के भन्नु, यो त्यसको बिरुवा यता पनि ढुङ्गा ल्याउनु भएको, के को लागि हो यो ढुङ्गा? अनि यता आर्चा फुलिसकेको छ। हामीले फलेदेखिको भिडियो गरेको मेरो च्यानलमा आएको थियो होइन, फेरि नयाँ फुल फुलिसकेको छ। वाउ, कति राम्रो के, यसलाई हेर्नु न, हेर्नु है, वाह। अनि के को लागि रहेछ ढुङ्गा त रोडभरि पनि छ, बाटो बाटो पनि छ। होइन हौ, यताबाट यता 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 यताबाट जानुपर्ने घर पनि। हाम्रो बाटो यो उनी हो, सोत्तर हुन्छ अनि बार पनि हुन्छ। अनि यहाँ माथि हो मेरो घर, त्यो घर हो। अनि हाम्रो डाँडाको फुपूको घर, अनि त्यो माथि हाम्रो घर। यो चाहिँ रुखहरू चाहिँ भूतको फिल्ममा हुन्छ नि, त्यस्तै भइसकेको छ। अनि यो चाहिँ हाम्रो चाँप हो, चाँप पनि फुलिसकेको छ। लटरम्मै चाहिँ छैन, त्यो पनि फुलिसकेको छ। लटरम्मै फुल्छ, ढकमक्क फुल्छ त होइन, ढकमक्कै फुलिसकेको छ। अनि भूतको फिल्मको रुखहरू चाहिँ घाँस झारेपछि हुने क्या गर्दै। अनि यता हाम्रो मामहरूको घर कस्तो दामी देखेको क्या। अनि यता हाम्रो आगोहरूको घर, अनि यता सोनियाहरूको घर, मामाहरूको घर। पहिला पहिला यस्तो हुन्थ्यो क्या, भुइँकालमा पनि खोर राखेर। यता तोरी पाकिसक्यो। अनि यहाँ परतिर कल्पनाहरूको घर, यहाँ सोनियाहरूको, अनि त्यहाँ माथि हाम्रो घर। गाइस मटर आँसुहरूको कि, तर म चाहिँ आफ्नै सम्झेर खान्छु कि। अब देखेपछि खानु मन लागिहाल्छ, खोकी चाहिँ चल्दैछ, त्यही पनि म छोड्दिनँ, म छोड्दै छोड्दिनँ। एक गोरा छ, एक गोरा। अब चाहिँ धेर खानु हुँदैन फेरि, ठिक्क भन्दैछु त, यति छ। अनि यता गुगुनको रुख, अनि यता चाहिँ किबी रोप्नु भएको थियो, किबीलाई चाहिँ पानी पुगेन जस्तो लाग्यो मलाई चाहिँ। अनि यता आलु, हाम्रो ठाउँमा नहुने भनेको केही छैन क्या, आलु अनि मुला पनि छ। यता बाटो कसले खाएछ आफ्नै सम्झेर नि है, बोक्रा फ्याँकेछ। अनि हाम्रो बाख्रा चाहिँ अहिले घुर्यानमा आएको छ। हाम्रो त भर्खर मोटर यस्तो हुँदैछ पानी नपुगेर। अनि हाम्रो बाख्रा त्यहाँ छ अहिले, हे हे हे। अनि यता देख्न सक्नुहुन्छ उखु, उखुको त के कुरा गर्नु, यता उखु। अनि यो चाहिँ ग्यामारे उखु, यो चाहिँ सबैभन्दा मिठो उखु। यति एक आँख्ला खायो भने होइन, यसलाई एक आँख्ला भन्छ होइन, यतिलाई यति उयो उखुको सिँगै खाएको जत्तिकै हुन्छ, यस्तो गुलियो छ नि। अनि यो भेन्टा, अनि सिमी छ, मुसे यहीँ भेन्टा छ, सिमी, सिमी पनि टिप्ने बेला भइसक्यो, धेरै पाकिसक्यो यो सिमी। गाइस भाइ हाई,
40ले दिएको अरे आलु। 40 दियो अरे क्या।
माथि कति केजी लिएको अरे भाइ?
50।
ए 40ले 50 केजी ल्याउनु भएको अरे भाइ? कसले उयोभित्र छिर भन, अगेनाभित्र कसले? के भयो खुट्टा?
कहाँ हौ?
यो के गरेको?
जाडो भइरहेको होला नि।
मेरो हाम्रो अर्को डन अझै गर, लडाइँ खेल, लडाइँ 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 खेल्दा दुईजना म भिडाइदिउँ, तर यसलाई जाडो भइरहेछ न त खेल्थ्यो। उनीहरू त्यस्तै भएछ, उनीहरू हेर न, उनीहरू होइन त्यति त मोटे मोटे पो थियो त, मोटे पो थियो त। ल एक्सिडेन्ट त्यसरी हुनसक्छ क्या गाइज। खाइदियो खाइदियो, यसलाई खाइदियो, यसलाई खाइदियो। त्यो ढुङ्गाहरू किन उयो गरेको बाटोतिर, रोडमा उ तल?
के म नेता हो र मलाई फेरि
अनि किन गरे त्यहाँ, तँलाई थाहा छैन?
सोलिङ लाउनु होला।
सोलिङ? ए म यहाँ जान परेको। ए त्यो त्यहाँदेखि उँभोको उसको सिँढीको लागि रहेछ। म चाहिँ किन होला भनिरहेको, कमन सेन्स पनि लागेको थिइनँ त्यति।
अरे
गाइस फेरि खानासाना खाएर हामी चाहिँ आलु रोप्न हिँड्छ कि। आज चाहिँ मैले बिउ बोकेको छु, अनि यहाँ डालो अनि यो छक बोकिरहेको छु। अनि हामी चाहिँ जाँदैछौँ। मम्मी चाहिँ भैँसीलाई घाँस लिएर आउनुहुन्छ अरे, बुनु चाहिँ भैँसीलाई पानी लिएर आउँछन्। अनि त्यहाँदेखि म चाहिँ जाँदैछु। अनि यहाँ माथि देख्न सक्नुहुन्छ गुराँसको रुख, गुराँस फुलिरहेको छ। भुइँमै चढिरहेको छ पातहरू, पात होइन फुल, गुराँस फुलको यो थुङ्गाको एउटा एउटा हुन्छ नि, फुलको एउटा एउटा पत्ता झर्का चाहिँ के गाई चाहिँ अस्ति हामीले आलु रोपेकैबाट पुनः फेरि रोप्न लगाएको। अनि यहाँ चाहिँ हाम्रो गोठमा चाहिँ दुईवटा भैँसी छ। अनि उतापट्टि चाहिँ पत्का राख्नलाई लामो बनाएको खास चाहिँ। अनि यता चाहिँ मल बोकिसक्नुपर्छ हाम्रो मम्मी भाइ बुनुहरूले। अनि यतै हो रोप्ने चाहिँ। यो चाहिँ लेडुका, जब जोत्दाखेरि डल्ला उठ्छ नि त्यो फुटाउने। अनि यसरी अनि एउटै गरामा यता यस्तो पनि छ। आयो यो आलु बोक्दा बोक्दा त्यत्तिकै गरम हुन्छ नि यता। आमामा तरुल खन्नु चाहिँ भएछ, तर यसको उसको बोटमै उचाल्ने गरी खन्नुपर्छ, उक्लिने गरी खन्नु हो। भैँसीले घाँस ल्यायो कि भनेर हेर्दैछन्, घाँसै छैन नि के दिनु त तिमीहरूलाई, पत्का लगाइदिनु भएछ कस्तो मजाले। क्या के दिनु, घाँसै छैन उहाँ अरे अहिले। अनि यो चाहिँ हँसिया, दियरी चाहिँ हँसिया कहाँ हराएर भर्खर भेटाएको जस्तो लाग्यो मलाई चाहिँ। अनि यो चाहिँ कोरेसो पत्का यसरी स्वार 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 स्वार्ने। त्यहाँदेखि सानाकसिनिक गर्नुभएछ गोठ वरिपरि नि। अब किनकि अब त ग्यास डढाउनु पर्ने, यहीँ डढाइसक्नुपर्छ नि त। अनि यता चाहिँ हाम्रो भेन्टाबारी छ, भेन्टा र अलैँची यस्तो हो कि। तपाईँहरूकोतिर के भन्छ? यो चाहिँ हाम्रो भेन्टा हो, टमाटर, रुख टमाटर होला सायद तपाईँहरूकोतिर भन्ने, कसैकोतिर भेन्टा पनि भन्ला। अनि यस्तो छ कि क्या दामी छ भने उन्नत जातको क्या यो चाहिँ, विकासी खालको भेन्टा जस्तै यत्रो फुल फुल्दैछ। अनि यहीँ छ अलैँची, अलैँची चाहिँ यो पनि राम्रो हुन्न होला, यो पनि खानुपर्छ होला। अनि तल्लो गरामा चाहिँ हाम्रो अलैँची र मटर छ। मम्मी चाहिँ पानी लिएर आउनु भएको छ, मलाई चाहिँ घाँस ल्याउँछु भन्दै हुन्थ्यो। खरबुजा मरे ए भैँसी तातो चिसो न चिसो छ, तर जाडोमै मिठो हुन्छ अरे नि त चिसो पानी चाहिँ, चिसो पानी त चिसो खोले त। देख्न सक्नुहुन्छ हाम्रो साग छ क्या, साग बारीमा साग छ, पक्कै पाक्छ। मलाई हाम्रो आमाको माया असाध्यै लाग्छ, वा वा भन्नु न। यस कोदालो चाहिँ यहाँ लुकाइरहनु भएको रहेछ। अनि मेरो साइडी कस्तो लाग्यो तपाईँहरूलाई? म चाहिँ यसले भन्छु, यो चाहिँ सजिलै छ कि सानो। हाम्रो मदर इन्डिया त्यहाँ हुनुहुन्छ, पानी खायो होइन, यस्तो जाडोमै चिसो पानी मिठो हुन्छ अरे। सबै यो भेन्टाको फेद चाहिँ किन खन्नु भएको हो? अब यस्तो यता देख्न सक्नुहुन्छ भेन्टा सब, यो चाहिँ पहेँलो हो कि, तर खोइ शीतले खाएर कस्तो रातो रातो भइरहेछ हौ। खन्नु पर्ने यहाँ यति खने, पछाडिदेखि खन्नु भन्नु पऱ्यो, यतादेखि खन्नु पर्ने। मम्मीहरूले चाहिँ यताको मेरो चाहिँ यहाँसम्म रोप्नु भइसक्छ, यहाँसम्म। मम्मी कोदालो लिएर आउँदै हुन्छ। अब यता खन्नु। यो फुलदारुलाई चाहिँ भित्ता भित्ता रोपिदिउँ हौ, अहिले रोप्ने हो र फुलदारु। काम कुरो एकातिर कमला कि ढिमेतिर भन्छ। मम्मीले थाल्नु भइसक्यो, अब म पनि खन्छु अब। गाइस हामीले चाहिँ खनेर त्यहाँ परदेखि यहाँ ल्याइसक्यौँ। अनि हाम्रो बुढी चाहिँ त्यहाँ खन्दैछन्, अनि मम्मी यता। अनि हामीले चाहिँ मेरो यहाँ ल्याइसकेको छौँ। अनि हाम्रो हात चाहिँ यस्तो यस्तो भइसकेको छ, यस्तो यस्तो क्या, यस्तो यस्तो बुझ्नुहुन्छ होला नि त, इसारा काफी छ। अनि गाइस हेर्दै जानु होला, हामीले आज आलु रोपिसक्छौँ सक्दैनौँ। 40 केजी छ आलु चाहिँ, सकिनँ भने म गइहाल्छु। अनि हाम्रो गोठ कस्तो लेकतिर जस्तै लागिरहेको छ हौ आज त, माथि लेकतिर यस्तै धुस्से लागिबस्छ, अनि सुसु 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 भइरहेछ नि, त्यस्तै भइरहेछ। त्यो पाता बनाउने फिल्ममा काशी गोरे भनेको जस्तै त्यो फिल्मको सिन जस्तै। दुःख नै छ के गर्नु कर्ममा, आलु रोप्दै दिन बित्छ गाउँ घरमा। गाइस हामीले चाहिँ यति चाहिँ खानेकुरा निकालेको छौँ। अनि यो खाने मान्छे चाहिँ उहीँ हो गाइस। कस्तो लाग्यो उहाँको प्रशंसा गर भनेर उहाँ खुसी भएर यसरी हेर्नुहुन्छ। अनि हामीले चाहिँ यति मेलो खन्यौँ। मम्मी चाहिँ त्यहाँ हेर्दै हुनुहुन्छ हामीले खनेको काममा मन परेन भनेर। गाइस तरुल यहीँबाट छ यी हजुर ए अँ कस्तो लाग्यो? डन त डन। यस्तो यहाँ बसेर हेरिरहेको थिएँ कि म चाहिँ के रहेछ भनेर यस्तो खनेको त तरुल पो भनेर, तरुल माथिबाटै This is a तरुल। तरुल भनेको चाहिँ यो यस्तो क्या, यो चाहिँ रुखमा फल्छ, यो चाहिँ जरामा फल्छ क्या। खाजा भइ त गयो, भोलि मलाई एक साग हुन्छ। त्यहाँ माथि चाहिँ मामहरू आउँदै हुन्छ मल बोकेर, उहाँहरू पनि रोप्नको लागि। ढिलो चाहिँ भएको छैन, जे भए पनि उहाँहरूले पनि रोप्दै हुन्छ, त्यही भएर हाम्रो नि टाइमै छ आलु रोप्ने चाहिँ। फागुनको अझ 3 गते गइसकेर नि को आउँदै हुन्छ त्यहाँ माथि? उही ए हामीले त्यहाँ खनेको, मैले त्यहाँसम्म ल्याएँ, अनि त्यहाँदेखि उता चाहिँ अब रोप्ने भनेर भयो। अनि म चाहिँ त्यहाँ हुन्छ नि, म चाहिँ यहाँ तरुल खान आँटेको छु गाइस। तरुल, तरुल, इस्कुसको तरुल। कहाँ माथिल्लो उयो
यसो माटो त्यो मलहरू कोट्याएर हेर्न त फुटेको छ कि।
ए हस्, फुटेकोमा हुन्छ अरे तरुल। यो यसमा हुन्छ गाई, तरुल फलेको छैन भनेको।
गर्छु।
कोदालो भएको छैन नि, थोरै तरुल छ। कोहीको जराले चाहिँ भुइँ फुटेको क्या हो, बटिया छ। आयौँ
हँसेको छैन।
उयो माथि त ऊ कहाँ छ यहाँ? ऊ भेट्यो तरुल गमला।
जराइ
ए
जरन दराई हात दुख्यो।
गाइस मोमो, भाइरल मोमो खाऊ।
खाइदिन्छ नि।
ऊ काट्यो मम्मी, चट्टै ऊ चट्टै काट्यो, यत्रो भएर निकालो।
चलो बरु अघि मलाई ठुलो
ठुलो छ क्या हो हजुर? आलु पकाएर यस्तो तरुल हुँदा त्यस्तो मलाई आलु चाहिँ कसले खान्छ?
कुन भोलि हुँदैन।
ऊ त्यो बिउ आलु पकाएर खानु अरे। अँ भैँसीलाई त्यही मिठो हुन्छ।
यो चाहिँ कहाँबाट आयो? यहाँ बाहिरै फलेको।
तरुले तरुल तरुले तरुल।
ए पेट्रोल
ए हजुर एकै थप्दै थियो एउटा तरुल निकाल्नलाई। ए भगवान्,
त्यहाँ
राम्रो राम्रो राम्रो।
अहिले एकछिन कति दर्जन
यो माटो माटो निकाल्दा, माटो माटो निकाल्दा फेरि त्यहाँदेखि टक्कै बनायो। नुन पनि भालु पाल्छ क्या हो? खाएको म
खै तल
यो कुन चाहिँ काट्यो?
किन नबनेको?
म यहाँ थिएछु नि त।
तल काटो कोही
गाई तरुल यस्तो खुसी लाग्छ नि। यो चाहिँ ठुलो रहेछ है, यो थिचेको रहेछ।
अनि अनि गली बनायो।
अनि म पनि आउँछु है। अब खुसी।
यता काले छ कि छैन?
अँ
निस्क्यो। तर नरेशले पानी दुखाएर चाहिँ नदिने अब त त्यता भन्नु कि।
कान्छीलाई दिए भइहाल्छ।
गाइस
तरुल त्यसको टुक्रा चाहिँ यो नि चक्कै काट्यो नि।
सङ्ग्राङ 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 गर्दै थियो। खोइ यहाँको
खोइ ए सबभन्दा पनि यसरी हात पर्नु नि गाइस, कस्तो खुसी हुन्थ्यो होला म।
जुम गरेको
गाइस के भयो यो? What is this?
15 दिन खाना पास खानु म त खानु। खाइ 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 मलाई पर्नु जाने हो, खानु जाने। फेरि अहिले कहाँ छ?
ए गाइस यसरी भेट्नु नि, कति खुसी हुने।
हजुर अनुहार चाहिँ
अनि हेर्नु नि यहाँ, यहाँ के हो यो?
पाखाइमा हुँदैछ कि अरू चाहिँ?
अनि त्यही सफलता नि यसरी पाका पाका हेर्दैछ।
नानी नहुँदैन खाँदै भन्छ बोल्छ।
बोट उहाँ छैन।
अनि भोलि दाउरा काटेर त्यहाँदेखि चाहिँ बनाउनु थाल्ने।
कस्तो
पकाइ पकाइ हुन्छ अरे। कहाँ जान्छु भनेर
काट त गयो।
कहिले ल्याइदिनु उनीहरू? त्यहाँ लिएपछि अब हिँडिहाल्नुहुन्छ यता त्यता चाहिँ कान्छी भन्नु पर्ने।
किन कराउनु?
गर्दैन लागेन हुन्छ।
गाइस राडीहरू भने चाहिँ त्यो भुइँमा चाहिने राडीहरू हुन चाहिँ भेडा कुन गर्नु के हो भने सफलता हात पायो तर कोदालोले चाहिँ नाकहरू लाग्छ होला। कति छ, कति गरा माथि छ मामा चाहिँ? दुईजना माथि मान्छे देखेर। ओ भेरी गुड, म त गइहाल्छु।
खोइ छोड मलाई भएको।
के भएको भन?
डरो।
बच्चाले भोगान्जी मुझे यता यता।
कस्तो मलाई हेरेर।
ऊ काट्यो फेरि। ए यता ए
ए तरुलमा
लक लगाएर नि त, लक अनि यसरी कसरी कसरी यस्तो यस्तो थियो, अनि यो माथि चाहिँ यस्तो अरे। अनि ऊ त्यहाँ छ तल्लोमा, ऊ उता पनि छ यता पनि छ।
बान्ना यता ए अघिकै हो त्यो फुललाई कुचिहाल्यो किन?
किन गाइस यसलाई चाहिँ भगवान्ले जति खानु भेट्दैन, अब यता भेटेको मलाई पुगिहाल्छ। यो एउटा भएर पुगिहाल्छ, यो मम्मीलाई, यो सन्जितालाई, यो भाइलाई भइहाल्यो।
ए
त्यतिमा किन चाहियो धेरै भने। यहाँ एउटा तरुल छ होइन, बुनुले खुवाउँछ। अब यति तरुल उसले अब योभन्दा अगाडि खुवाउँछ। हामी चाहिँ आलु रोप्छौँ, हामी चाहिँ कति खान्छ देखाउनेछु। अनि मलाई चाहिँ अल्छी लाग्यो, अनि हामी चाहिँ आलु रोप्नतिर लाग्छौँ। अब त्यहाँ माथि सब भेला भइरहनु भएको छ। गाइस आलुको बिउ, आलु बिउ 1 2 3 पुन्नु। अब मल मेरो काम।
एउटा दिन्छु न भरिदिन्छु अनि
बुधबारको दिन रहेछ।
बुधबार
स्कुल बिदा छ अरे, अनि के गर्नु त?
स्कुल बिदा छ अरे।
अनि
ए के बिदा?
शहीद दिवस त्यो दिन उयसको बर्थडे, मलाई चाहिँ बित्तिको उहिलेको छोरा
अनि ब्याङ्कले अनि बजेर
ठिक्क पारेछ धेरै राम्रो थियो। त्यस्तोसँग पाएको त म त धेरै खुसी लाग्छ। त्यही भएर कर्म राम्रो गरौँ, फल पनि राम्रै पाउँ।
बिरामी छ।
मम्मी चाहिँ त्यहाँ आलु बिसाएको दिन जानुभयो, भाइ त्यहाँ मल्न गइरहनु भएको छ। अनि यसरी रोप्नुपर्छ आलु चाहिँ। अनि आलु भएको छैन, म चाहिँ खन्दैछु। गाई चढेस लाग्ने रुख, यो चढेस लाग्ने रुख पानी नखाएर टाउको चोको दुख्दैछ। अनि हाम्रो मेलो चाहिँ यहाँ आइसकेको छ, यताको मेलो सक्यो। अब यो छेउको सता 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 हो। अनि त्यहाँबाट अब भैँसीलाई घाँस जान्छ भाइ चाहिँ, उता भाइ जाँदैछ। बुनु खाजा लिनु गएको आएकै छैन, हामी खाजाको पर भन्दै थियो, पर आउँदैछौँ। मम्मी यहाँ हुन्छ। सकेपछि ढुक्क हुन्छ भनेको सक्ला जस्तो छैन। भोलिदेखि सबै स्कुल, म उँधो, मम्मी एक्लै घरमा, घरमा मम्मीको बाख्रा यता भैँसी दुइटा हेर्दा ठिक्क हुन्छ। गाइस खाजा अचार खाने बटुका प्लेट, अनि यहाँ जग यता कस्तो छ?
एकदम मिठो।
अघि खुवाउँदा कस्तो भएको थियो? मम्मी चाहिँ हातै धोइरहनु भएको छ।
गाह्रो गाह्रो गाह्रो।
त्यसरी चोप्ने, कसरी खाने? यसरी खाने। गाइस भूतको फिल्मको रुख, अनि प्लस म यहाँ फेदमा बसिरहेको छु। अनि अब हामी चाहिँ यतापट्टि दुईजना बुनु र म, अनि उतापट्टि भाइ र मम्मी उता हुनुहुन्छ। अनि हामी चाहिँ अब रोप्दै जानेछौँ। अनि मेरो मोबाइल चाहिँ चार्ज सकिन आँटिसकेको छ, किनकि अझ मोबाइल चार्जमा लाएन, त्यही भएर अब म खन्छु, बुनुले मल र आलुको बिउ लाउँछ, उतापट्टि त्यसरी नै रोप्नेछौँ र छिटै सकेर हामी जानेछौँ। अनि लास्टमा मेरो भिडियो देख्नु भएन भने चाहिँ मोबाइल स्विच अफ भयो भनेर सम्झिनु होला। गाइसहरू हामी चाहिँ यहाँ आइसकेका छौँ, त्यो पर छोडिसक्यौँ भूतको रुख। अनि यहाँ भाइ र मम्मी चाहिँ आलु रोप्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ आइरहेको छौँ। हामी अगाडि अगाडि खन्ने, हल्का हल्का मिलाउने, पछाडि खन्ने हुन्छ। भाइ मल पनि लाउँदैछन्, आलु बिउ पनि लाउँदैछन्। अनि हामी चाहिँ अगाडि खन्दैछौँ। अब धेरै छैन मेरो यति हो, धेरै छैन यति हो, तर कतिखेर सकिन्छ थाहा छैन। अनि साथीहरू अझै मेरो भिडियो हेरिरहनु भएको छ भने मन पऱ्यो भने लाइक हानिदिनु होला, अनि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट पनि गरिदिनु होला। अनि च्यानलमा नयाँ छ भने च्यानल सब्सक्राइब पनि हानिदिनु होला। अनि छिटै आज चाहिँ हामीले मेलो सकेनौँ, यत्रो रह्यो यत्रो। अनि मम्मी चाहिँ त्यहाँ मिलाउँदै हुनुहुन्छ। अब अझै एक डालो बाँकी रह्यो, एक डालै छ। अनि त्यहाँदेखि म चाहिँ जानु आँटेको, अब जानुपर्ने छ। अनि त्यहाँदेखि यता देख्न सक्नुहुन्छ बहिनी, अनि यता भाइ। Bye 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 mother, म चाहिँ गएको अब। ओहो ल घर पछाडि छ भने होइन, यहाँ देख्न सक्नुहुन्छ गगुन यसरी खाने। कस्तो मिठो हुन्छ। यहाँ माथि पनि मेलो छ, फेरि गर त, त्यति क्लियर आउँदैन, गर त, तिम्रो फेस आउँदैन क्या। ट्यालेन्ट, हाम्रो भाइको ट्यालेन्ट फेरि। ल के भाइको मल्टी ट्यालेन्ट हो कि ट्यालेन्ट हो भाइको गएको। गाइज हाम्रो भाइको ट्यालेन्ट कस्तो लाग्यो? यस्तो खोइ कस्तो गरेर गरिरहेको थियो गर्न चाहिँ। साउन्ड चाहिँ हाम्रो गाउँघरतिर कराएको बोका हुन्छ नि त्यस्तै निकालिरहेको थियो उसले चाहिँ। त्यतिकै गर्नु भनेको पनि राम्रै हो। अनि साथीहरू अब चाहिँ म तपाईँहरूसँग बिदा माग्न चाहन्छु, किनकि मेरो फोनको चार्ज सकिन आँटिसक्यो। अनि एउटा लास्टसम्म मेरो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि अझै पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानिदिनुहोस्, अनि भिडियो कस्तो लाग्यो लाइक गरिदिनुहोस्। अनि त्यहाँदेखि एउटा कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला, कमेन्ट पनि छोडिदिइराख्नु होला। हस् त साथीहरू अहिलेको लागि यति नै, भेट्नेछौँ अर्को ब्लगमा। Bye bye.